हेलो, नेपालको मार्केटमा पैसाको खोलो बगिरहेछ है। मार्केटमा हरियाली, पैसाको खोलो बगिरहेछ, रमाइलो छ जे होस् नेपालको मार्केट। बुल, यसलाई मिनी बुल भन्ने कि स्ट्रङ बुल भन्ने कि होइन, जे होस् खुसियाली छ। स्टक जोसँग स्टक छ त्यो जोस रमाइरहेको होला होइन। लगभग एक वर्ष सर्टेन महिनापछिको यो भिडियो हो मेरो। भिडियो बनाएको थिइनँ अनि युट्युबले मलाई उनै पठायो, एउटा नोटिफिकेसन पठायो, त किन भिडियो बनाइरहेको छैनस्, विगत एक वर्षभन्दा बढी भइसक्यो, तैँले केही चिज भएर ब्रेक लिएको होस् कि भनेर एउटा नोटिफिकेसन, एउटा लाइक रिमाइन्डर टाइपको नोटिफिकेसन पठायो। अनि चाहिँ मैले यो भिडियो चाहिँ युट्युबलाई भन्दैछु कि मैले चाहिँ भिडियो बनाउन कुनै केही कारणले गर्दा नबनाएको हो होइन, म बनाउँछु भनेर मैले चाहिँ एउटा ऊ बनाउनु युट्युबलाई पनि भन्ने र मेरो च्यानल सब्सक्राइब गर्नुभएको धेरैजनाहरूको लागि पनि एउटा यो रिमाइन्डर, मतलब ऊ चाहिँ इन्फर्मेसन भनौँ न, जानकारी हो। जस अनि अर्को एउटा कुरा चाहिँ म नेपाल आउँदैछु अबको एक हप्तापछि, जस वान विकमा म चाहिँ नेपाल आउँदैछु, त्यही हो। एनिवे, मार्केट बढिरहेको छ, तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होला, इन्जोय गर्नुभएको छ होला होइन। अनि जस कारोबार रकम आमामामा 25 28 27 अर्ब 25 अर्ब आमामामा होइन, बिलिभ नै गर्न नसकिने खालको कारोबार रकम। जस नेपालको स्टकहरू अझ अर्को कुरा पनि के छ भन्दाखेरि नेपालमा अहिले अब त्यो लो क्यापका स्टकहरू लाइक भनौँ न हाइड्रोहरू, अब दुई चारवटा फाइनान्स होइन कहाँ पुगिसके। अनि तर स्ट्रङ कम्पनीहरू पनि नबढेको चाहिँ होइन, बढिरहेकै छ स्ट्रङ कम्पनीहरू पनि होइन। नेपालमा दुई थरीको लगानीकर्ता हुन्छ नि त, एउटा लाइक लो क्यापवालामा खेल्ने ट्रेडर अनि एउटा चाहिँ अलिकति इन्भेस्टमेन्टलाई फोकस गरेर इन्भेस्टमेन्ट गर्ने खालको स्टकहरूमा चाहिँ लामो समय राख्ने खालको भनौँ न। एनिवे, म नेपाल आउँदैछु अबको केही समयमा, एकदमै केही समयमा भिडियो पनि आउँछ। फेरि यो नभन्नु कि बुल सुरु भएर भिडियो बनाउन सुरु हुन लाग्यो भन्ने चाहिँ होइन, मेरो केही व्यक्तिगत कारणले नै मैले एक वर्ष जस्तो चाहिँ ग्याप भएको थियो, मैले भिडियो हाल्न पाएको थिइनँ। Anyway, thank you so much, तपाईँहरूलाई धेरै मिस गरेको छु, जस बाहिर भए पनि होइन। एन्ड सी you Nepal है त, thank you.